यतिखेर नेपाली फिल्म जर्नलिस्टहरूलाई भ्याइ नभई छ, यानि कि हामीलाई भ्याइ नभई छ। दिनै पछि एउटा न एउटा फिल्मको प्रिमियर सोले भ्याइ नभई छ, कुदेको कुदै छ, दौड्या दौडै छ। हप्तामा दुईटा फिल्म त अब सामान्य भइसके र पछिल्लो टाइम पुजार सार्की र फर्की फर्कीको भिडन्तका बावजुद पनि सफलताको रिजल्टले आगामी दिनमा, आगामी हप्ता जति पनि फिल्महरू रिलिज हुन्छन्, दुईटा फिल्महरू रिलिज भयो भने अब सामान्य रूपमा लिँदा फरक नपर्ला। अब यही प्रकारको नजिर बसिसकेको छ, त्यसैले अब भिडन्त भन्न छोडिएला। र धेरै महापण्डितहरूले समेत के भनेका छन् भने फर्की फर्की र पुजार सार्की यदि नजुधेको थियो भने यतिको चर्चा हुँदैन थियो र यतिको व्यापार पनि हुँदैन थियो। यो जुधेर नै चर्चा भयो र जुधेरै यिनीहरूले चाहिँ आफ्नो राम्रो रिजल्ट निकाले भनेर एक किसिमको चर्चा चलेको छ। र आदरणीय दर्शकवृन्द, यो माहौल जति पनि देखिराख्नु भएको छ, यो माहौल यतिखेर काठमाडौँको कमल पोखरीमा रहेको सिटी सेन्टरमा रहेको बिग मुभिजको हो र यहाँ आज लन्डन टु पेरिसको प्रिमियर सो आयोजना हुँदैछ।
दर्शकले पनि त्यही त ढिलो गर्छन् नि, हेरौँ न युट्युबमा आइपुग्दा भन्ने मान्छे।
र हिजो मात्र गाउँ आएको बाटोको प्रिमियर सो यहीँ भएको थियो भने आज यो फिल्मको प्रिमियर सो यहाँ भएको छ। हिजोभन्दा आज केही डेकोरेसनहरू फरक देखिएका छन्। यो फिल्ममा साम्राज्ञी राज्यलक्ष्मी शाह लिड रोलमा हुनुहुन्छ भने निश्चल खड्काले डेब्यू गर्दै हुनुहुन्छ। त्यसै गरी कबिर खड्काले यो फिल्ममा अर्को अवसर पाउनुभएको छ। उहाँ केही फिल्म लम्फूबाट केही वर्ष अगाडि डेब्यू गर्नुभएको थियो। उहाँहरूको प्रतीक्षामा मिडिया यतिखेर बसिरहेको छ। केही व्यक्तित्वहरू आज सेलिब्रेटीहरूको उपस्थिति कम छ, फिल्म फर्टिनिटीबाट उपस्थिति कम छ। यद्यपि छवि ओझाको दृश्य अनुहार भने मैले देखिरहेको छु। सायद छवि ओझाको कम्पनी एफडी कम्पनीले यो फिल्मको डिस्ट्रिब्युसन लिएको हुनुपर्दछ, त्यस कारणले उहाँहरू यहाँ आउनुभएको छ। र मैले देखिरहेको छु यहाँ माननीय ज्ञानेन्द्र साई, इन्दिरा राणा मगर, त्यसै गरी सुनिल केसीजी मैले देखिरहेको छु र केही फिल्म क्षेत्रका व्यक्तित्वहरू देखिरहेको छु। यतिखेर कलाकारहरू आउनुपर्ने हो, तर मिडियाहरू आत्तिसक्नु भएको छ। मिडियालाई बोलाएको समयभन्दा 1.5 घन्टा बितिसक्दा समेत कलाकारहरूको टिम आइसकेको छैन। कलाकारहरूलाई कुरिरहेको छ मिडियाको टिमले। र यो महारोग हो, किनभने म फिल्म लाइनमा आएको 14 वर्ष लगभग भयो र 14 वर्षदेखि नै प्रिमियर सोमा अधिकांश सेलिब्रेटीहरू जो फिल्मका मुख्य कलाकारहरू हुन्छन् उहाँहरू ढिलो आउने गर्नुहुन्छ। यति ढिलो कि कुरै नगरौँ, कलाकार नआउँदा स्क्रिनिङ नै हुँदैन, स्क्रिनिङ भइहाले पनि फाइल चल्दैन, फाइल चले पनि अडियो सिङ्क आउट भइदिन्छ। यो सारा प्रब्लम नेपाली फिल्म इन्डस्ट्रीको भइरहेछ। र आदरणीय दर्शकवृन्द, म दृश्यमा देखिरहेको छु यतिखेर मोडल स्टु कार्कीलाई पनि मैले देखिरहेको छु, उहाँ पनि आउनुभएको छ। र आज यो प्रिमियर सोमा कलाकार फिल्म फर्टिनिटीको सहभागिता भने कम छ, तर मिडियाको उपस्थिति भने व्यापक छ। यसको ब्याकफायर के हुनसक्छ भने बिचमा साम्राज्ञी राज्यलक्ष्मी शाहको जति पनि कन्ट्रोभर्सिजहरू आयो, त्यो कन्ट्रोभर्सीको एउटा असर पनि यो हो भनेर सायद भन्दा फरक नपर्ला, किनभने साम्राज्ञी राज्यलक्ष्मी शाहको केही व्यक्तित्वहरूसँग कहिलेकाहीँ मनमुटाव झैझगडा चलिरहेको छ। त्यस कारणले उसको फिल्म प्रिमियर सोमा म किन जाने भन्ने किसिमको यावत लङ टर्मको इगो पालेर पनि बस्ने साथीभाइहरू फिल्मकर्मीहरू हुनुहुन्छ। तर फेरि पनि म भन्न चाहन्छु, प्रकाश सुवेदीजीले बारम्बार रजतपटमा भन्नुहुन्छ, यो फिल्म क्षेत्रमा कोही पनि शत्रु र कोही पनि मित्र हुँदैन भनेर उहाँले बारम्बार भन्ने गर्नुभएको छ। आज शत्रु छ, भोलि मित्र, यसको कुनै ग्यारेन्टी छैन भनेर भन्नुभएको छ। लन्डन टु पेरिस घनश्याम खतिवडाद्वारा निर्देशित फिल्म हो। प्रदीप भारद्वाजले यसको स्क्रिन प्ले, स्टोरी, डायलग लेख्नुभएको छ र यो फिल्म चाहिँ लन्डनदेखि पेरिससम्म सुटिङ भएको छ। यो फिल्मले कुन प्रकारको प्रतिक्रिया पाउँछ हामी अर्को रिपोर्टमा तपाईँलाई देखाउनेछौँ। यतिखेर कलाकारहरू भने आइसक्नु भएको छ, मिडियाहरू फायर हुनुहुन्छ रिसले, किनभने मिडिया दुईतिर फ्र्याक्सन हुनुभएको छ। अगाडिको मिडियाले पछाडिको मिडियालाई छेकिदिँदाखेरि पछाडिको मिडिया आत्तिँदै अगाडिको मिडियालाई गाली समेत गर्न थाल्नु भएको छ, चिच्याउनु भएको छ। आदरणीय दर्शकवृन्द, किनभने फुटेज खिच्न पाइनँ भनेर। लन्डन टु पेरिस कुन लेभलको फिल्म बन्नेछ हामी तपाईँलाई अर्को रिपोर्टमा देखाउनेछौँ, रिभ्यू देखाउनेछौँ। यो फिल्म गाउँ आएको बाटो सँगसँगै प्रतिस्पर्धामा उत्रिँदैछ र साम्राज्ञी राज्यलक्ष्मी शाहले यसपटक आफ्नो करियरलाई रिन्यू गरिनन् भने, आफ्नो स्टारडमलाई रिन्यू गरिनन् भने आगामी फिल्मी करियरमा उहाँलाई केही गाह्रो पक्कै पर्नेछ। त्यसकारण साम्राज्ञी राज्यलक्ष्मी शाहले अब आफ्नो स्टारडम रिन्यू गर्न जरुरी छ। उहाँ निकै नै ब्युटिफुल लुकमा आउनुभएको छ।
बाटो छोडिदिन्छ।
गरिमा शर्माले यो फिल्मबाट डेब्यू गर्दै हुनुहुन्छ। थुप्रै म्युजिक भिडियोहरू, झन्डै झन्डै 170वटा म्युजिक भिडियो खेलिसक्नुभएकी अभिनेत्री मोडल गरिमा शर्माले यो फिल्मबाट डेब्यू गर्दै हुनुहुन्छ। उहाँ कबिर खड्काको सायद पेयर भएर खेल्दै हुनुहुन्छ भने साम्राज्ञी निश्चलको जोडी भएर खेल्दै हुनुहुन्छ। उहाँहरूले मिडियालाई पोज दिँदै हुनुहुन्छ, स्टेजमा मिडिया सम्बोधन उहाँहरूको चलिरहेछ। आदरणीय दर्शकवृन्द, साम्राज्ञी राज्यलक्ष्मी शाहको dress, oh my god.
Thank you so much यो स्विट मन्तव्यको लागि। र अब भने चाहिँ कलाकारहरू स्टेजमा आइसक्नु भएको छ र घनश्याम लामिछाने सर यो फिल्मको डिरेक्टर हुनुहुन्छ। म फर्स्टमा उहाँलाई केही बोलिदिनको लागि चाहिँ welcome speech दिनको लागि चाहिँ अनुरोध गर्न चाहेँ। Ghanshyam Lamichhane sir, please.
Thank you very much. सम्पूर्ण उपस्थित पत्रकार साथीहरू, सिनेमा कर्मी साथीहरू, सिनियर अग्रज सिनेमा कर्मीहरू, तपाईँहरूलाई हामीले लामो समयको पर्खाइपछि एउटा नयाँ प्रेमिल सिनेमा लन्डन टु प्यारिसको आज यो ग्रान्ड प्रिमियर गर्दैछौँ। होप आशावादी छौँ कि तपाईँहरूले मन पराइदिनुहुन्छ र सिनेमा मन पर्ने नै बनेको छ, त्यसकारण हामी साँच्चै नै आशावादी भएर तपाईँहरूको समक्ष यो सिनेमा लिएर आएका छौँ। अब जे बच्छ लन्डन टु प्यारिसले भन्छ, जय London to Paris. Thank you.
Thank you so much. र अब चाहिँ म प्रड्युसरको पाला जस्तो लाग्यो होइन, लन्डन टु पेरिस जसले बनाउनु चाहिँ एकदमै ठुलो हात छ उहाँको होइन। वान अफ the producers हुनुहुन्छ एबी फिल्म्सबाट सनेश खकुरेल, उहाँलाई पनि मैले थोरै एउटा स्पिच राखिदिन हुनुको लागि चाहिँ अनुरोध गरेँ।
Thank you very much. Thank you very much for everyone's coming. म धेरै चाहिँ बोल्दिनँ आज, अलरेडी ढिला भइसक्यो। So once again, kind hearted and thank you very much.
Thank you so much. र अब चाहिँ हामी जाउँ आजको मेन स्टार्सहरूतर्फ होइन। एकदमै सबैले फोटो खिचिराख्नु भएको छ, एकदमै राम्रो भएर आउनुभएको छ सबैजना। चारैजना कलाकारले चाहिँ यो रेड कार्पेटलाई यस्तो मजाले इम्प्रेस गरिदिनु भयो अहिले। Thank you so much हाम्रो तर्फबाट पनि एकदमै you all are looking very gorgeous. र फर्स्टमा म साम्राज्ञीजीबाटै जान चाहन्छु होइन। सबैको आँखा एकदम साम्राज्ञी आज कस्तो भएर आउने होला भनेर पनि थियो क्या, एकदम यहाँको लुक्स कस्तो हुन्छ भनेर, एकदम म्याच गरेर आउनुभएको छ आज होइन। You looking gorgeous फेरि पनि मैले भन्न चाहेँ। र फिल्मको लागि लिएर चाहिँ कतिको एक्साइटेड हुनुहुन्छ, भोलिबाट रिलिज हुँदैछ यानि कि फ्राइडेबाट होइन, आज रेड कार्पेट छ, कतिको एक्साइटेड हो? सबै पत्रकारज्यूहरूले पनि आज सँगै बसेर फिल्म हेर्नेवाला हुनुहुन्छ, कतिको नर्भस एक्साइटेड के छ मनमा?
No, I'm very excited अनि I'm very excited to see so many of you guys. तपाईँहरू सबैजना यसै आउनु भएको छ। तपाईँहरू यसै आएको नै मतलब तपाईँहरूले हामीलाई माया र सपोर्ट दिनुभएको हो and I'm really thankful for that. यसै नै माया र सपोर्ट दिइराख्नु and I hope you enjoy watching our movie.
हजुरले पनि कन्टिन्यू गरे हुन्छ, बिस्तारै हामी कलाकार सबैजनाको मन्तव्य लिनेछौँ। र अब चाहिँ म निश्चलजीलाई दिन्छु।
Alright, first of all, thank you for waiting, होइन? I guess धेरै वेट गराएँ, sorry for that. I wish मैले आफ्नो मुटुको धड्कन सुनाउन सक्थेँ हजुरलाई, एकदम यहाँ फुटिरहेको छ, ज्वाला भइरहेको छ। सो या एउटा मेरो एउटा ठुलो सपनाको जुन एउटा सानो टुक्रा हुन्छ त्यो आज पुरा भइरहेको छ। I am really excited अनि हजुरहरूलाई मुभी देखाउनलाई पनि एकदमै इच्छुक र एकदमै कौतूहलता एकदमै धेरै छ। So let's watch movie together अनि let's celebrate London to Paris.
Thank you, thank you so much. Thank you, thank you, thank you.
हाम्रो निमन्त्रणालाई स्वीकारेर यहाँसम्म आइदिनु भयो सम्पूर्ण मिडिया कर्मी तथा फिल्मकर्मीहरू सबैजनालाई एकदम धेरै धेरै धन्यवाद। आज त केही बोल्नै नआउँदो रहेछ। यो मोमेन्ट यस्तो स्पेसल फिल भइरहेछ, यस्तो नर्भस फिल भइरहेछ, यो अहिलेसम्म कहिले पनि फिल भएको थिएन यस्तो। सो त्यही नै हो, अब एकचोटि फिल्म हेर्नु होला, हजुरहरूको रिभ्यू पाउनलाई हामी एकदम उत्सुक छौँ, कस्तो रिभ्यू आउँछ भनेर। अनेस्ट रिभ्यू दिनु होला, जस्तो लाग्छ फिल्ममा कमी कमजोरी अथवा फिल्ममा राम्रो कुराहरू जे लाग्छ त्यो कुरालाई एकदम पार्सियल रूपमा होइन कि एकदम ट्रान्सप्यारेन्ट भएर सबै कुरा भनिदिनु होला, ताकि हामी आगामी दिनमा काम गर्ने बेलामा चाहिँ त्यो कुराले अलिकति सपोर्ट गरोस् करियरलाई। Thank you so much, thank you for coming. हस्।
Thank you so much सबैजनालाई। हामीले कुरायौँ अलिकति होइन, त्यसको लागि हामी अलिकति क्षमा प्रार्थी छौँ। सायद त्यो पर्खाइ तपाईँहरूको लागि एउटा फ्रुटफुल हुन्छ जस्तो लाग्छ, एउटा राम्रो मिठो फिल्म हामी हेर्नुहुन्छ जस्तो लागिरहेछ। हेलो, ए मेरो पनि यो फर्स्ट प्रिमियर, मेरो पनि यो फर्स्ट प्रिमियरै हो होइन। म पनि यसमा अलिकति नर्भस नै छु, निश्चल जति नै नर्भस नै छु होइन। अहिले चाहिँ म तपाईँहरूलाई thank you so much भन्न चाहन्छु।
Thank you so much. अलिकति नर्भस पनि देखिनु भयो होइन। ओके, साम्राज्ञीजीबाट मैले कुराकानी थोरै अगाडि कन्टिन्यू गराउन चाहेँ होइन। आजको ड्रेसको हुन्छ नि इन्सपिरेसन कहाँबाट लिनुभयो, कसले स्टाइल गर्नुभयो, र सँगसँगै निश्चलजीसँग त एकदमै ट्विनिङ देखेँ होइन, तर अरू कलाकारसँग चाहिँ भएन, आखिर किन सल्लाह गर्नु भएन चारजनाले?
होइन, मैले कसैसँग पनि सल्लाह गरेको थिइनँ। Actually I am show stopping for TGIF. आज हिमालयन टाइम्समा फेसन सो हुँदैछ, सो जुर्यो। सो I was like आखिरमा प्रिमियर पनि भइरहेछ, आधी प्रिमियरमा हिँड्छु आधी सो स्टप गर्छु भनेर। उहाँसँग केही सल्लाह भएन, यिनीहरू आफै हिरो हिरोइन बनेर आउनु, त्यही नै हो।
निश्चलजीलाई जस्तै हुन्छ नि साम्राज्ञीजीले आज ब्ल्याक लाउँदै हुन्छ भन्ने थाहा भयो कि क्या हो, केही थाहा थियो?
त्यो कनेक्सन होला I guess, त्यही नै होला इन्ट्युसन। अब यो चाहिँ this is from Manish Rai. I can see you Dai, wherever you are, thank you so much for the dress, it's very lovely I guess. हजुरले देख्यो भने झन् इम्प्रेस हुन्छ होला हजुर होइन। बट लाइक या अनि हामी त्यहाँ उसले भेट्ने बित्तिकै she was like अरे हाम्रो सबै म्याच भइरहेछ, like but this is good sign, good sign. So let's hope for the best. Yes, vibes.
र निश्चलजीलाई नै मेरो अर्को क्वेसन होइन, जस्तै गरिमाजी र साम्राज्ञीजी आज यस्तो राम्री भएर आउनु, दुईजना एकदम हट भएर आउनु भएको छ होइन, जस्तै एकदमै गाह्रो पनि पर्न सक्छ यहाँलाई। मेरो नेक्स्ट क्वेसन चाहिँ अलिक गाह्रो पर्ला जस्तो छ है। जस्तै लन्डन टु पेरिस छ फिल्मको नाम होइन, लन्डन कसलाई लग्ने, पेरिस कसलाई लग्ने?
दुइटालाई लगाउनु पाउनु। अब एज पर मुभी मैले प्यारिस त मैले आफ्नो मेघालाई नै लिएर जान्छु, बट इन रियल पायो भने चाहिँ मैले दुईजना नै लिएर जान्छु प्यारिस। यस।
ओके, अब चाहिँ हामी ढिला नगरिकन फिल्मतिर लाग्छौँ होइन। अब thank you so much यहाँहरू सबैजनालाई आएर कुराकानी गरिदिनु भयो। र अन्त्यमा फोटोको लागि हजुर सबैजना एकचोटि फोटो क्लिक गरिदिनु होला र हामी हल वानमा गएर सबैजना फिल्म हेर्नेछौँ। ओके, आर्टिस्टहरूको लागि चाहिँ हल नम्बर 3 र हामी सबैजनाको लागि चाहिँ यानि कि पत्रकारहरूको लागि चाहिँ हल नम्बर 1मा गएर हामी फिल्म हेर्नेछौँ। र फोटोको लागि हजुर।
अगाडि सिधा, अगाडि सिधा, अगाडि सिधा, फ्रन्ट फ्रन्ट।
अगाडि है, अगाडि। रेडी, 1 2 3, अगाडि है।
अलिकति यता, अलिक तल तल, यता होइन, पछाडि पोस्टर लन्डन हेर्नु नि।